एउटा सुन्दर ठाउँ थियो। त्यस ठाउँमा एउटा केराउको बोट उम्रिएको थियो। त्यही केराउको बोट नजिकै एउटा ठूलो पोखरी थियो। त्यो पोखरीमा माछा, गँगटो, भ्याकुतो लगायत धेरै किराहरू थिए अनि परी पनि त्यही पोखरीमा थिइन्। त्यही पोखरीमा एउटा जगल्टे नाम गरेको भ्याकुत्ता ट्राफिक थियो। त्यो जगल्टे भ्याकुत्ताले नियमहरू पनि बनाएको थियो, यहाँबाट जाने, यहाँबाट आउने भनेर सबै त्यो जगल्टे भ्याकुत्ताको नियममा बस्थे। त्यही पोखरी नजिकै भएको केराउको एउटा कोसा लाग्यो। त्यो कोसामा पाँचवटा गेडा थिए, जेठो, माइलो, साइलो, काइलो र कान्छो। त्यसमध्येमा कान्छो चाहिँ धेरै सानो थियो र धेरै बाठो पनि थियो। रात परेपछि टह टह जुनले डम्फु बजाउँथ्यो। त्यो डम्फुको तालमा पाँचैवटा गेडाहरू नाच्थे। कस्तो हुन्छ धरती, कस्तो हुन्छ आकाश, कस्तो हुन्छ जुन र कस्तो हुन्छ घाम, उनीहरूलाई केही पनि थाहा थिएन। कति बेला निस्क्यौँ भइरहन्थ्यो। उनीहरू दाजुभाइमा कुराकानी गरिराख्थे। उनीहरू दिन सँगसँगै बढ्दै गए। एक दिन धेरै चर्को घाम लागेको थियो। चर्को घाममा उनीहरू भएको कोसा फुटे। उनीहरू एकाएक गरेर बाहिर निस्किए। बाहिर निस्किएर धरतीमा बजारिए। एउटा सानो केटो आइरहेको थियो। त्यो केटोले त्यो केराउको गेडाहरू देख्यो र उसले सोच्यो, पक्कै पनि यो मेरो गुलेलीमा काम लाग्छ, म यसलाई लिएर जान्छु अनि मेरो गुलेलीमा हालेर यसलाई हान्छु। यति भनेर उसले त्यो पाँचवटा केराउको गेडाहरू समात्यो। केराउको गेडाहरू धेरै डराए। त्यो केटाले एकाएक गरेर गुलेलीमा राख्दै हान्दै गर्यो। अन्तिममा कान्छोको पालो आयो। कान्छोलाई पनि उसले हान्यो। कान्छो केराउको गेडो एउटा घरको झ्यालमा पुगेर बस्यो। त्यस केराउको गेडाले झ्यालबाट चियाएर हेऱ्यो। त्यस कोठाभित्र एउटा केटी बिरामी भएर खाटमा सुतिरहेको थिए। त्यस केटीको बुबाले खानेकुराहरू लिएर आएर भन्दै थिए, हेर तिमीलाई रोगले बढी च्याप्दैछ, यो खाना खायो भने तिमी चाँडै निको हुन्छौ, लौ खाना खाऊ।
नै नै, म खाँदिनँ, मलाई खानै मन छैन। मलाई एक्लै बस्न दिनु।
छोरीको यस्तो कुरा सुनेर बुबा निराश हुँदै फर्कनुभयो। यो केराउले देखिरहेको थियो। केराउ भित्र छिर्यो अनि उसले गीत गाउन थाल्यो। केराउको गीत सुनेर केटी मक्ख परी अनि कसले गाएको हो भनेर यताउति हेर्न थाली। अनि केराउले भन्यो, हेर मैले गाएको हुँ, म यता झ्यालपट्टि छु, हेर त म यहाँ छु। केराउको गेडा देखेर केटी छक्क परी। केराउले केटीलाई बाहिर देखाउँदै भन्यो, ऊ त्यहाँ पर हेर त, त्यो केटा कति खुसी छ, ऊ खेल्दैछ, तिमी पनि यसै गरी खेल त। यो कुरा सुनेर
म किन खेल्नु, मलाई खेल्नै मन छैन। अब म केही समयपछि मर्दैछु।
अनि केराउले भन्यो, होइन होइन, तिमीलाई केही पनि हुँदैन, तिमीले आफू परिवर्तन हुनुपर्छ अनि तिमीलाई केही पनि हुँदैन।
म कसरी परिवर्तन हुने? के अब परिवर्तन हुन सम्भव छ र?
अनि केराउले भन्यो, किन छैन, म त परिवर्तन हुन्छु। केराउले च्यालेन्ज दिँदै भन्यो। त्यति बेला ठुलो पानी परेको थियो। ऊ गमलामा गएर बस्यो। 2-3 दिनपछि केराउ उम्रियो। त्यो उम्रिएको देखेर केटी छक्क परी अनि त्यो केराउले भन्यो, हेर त म परिवर्तन भएँ, किन तिमी परिवर्तन हुन सक्दैनौ र? यो कुरा सुनेर ऊ मक्ख परी अनि ऊ त्यो केटासँगै खेल्न पनि गई। उसको रोग बिस्तारै बिस्तारै बिसो भयो। उसले केराउलाई धेरै धेरै धन्यवाद दिए अनि त्यस केटासँगै ऊ आफ्नो साथी केटासँग त्यस पोखरीमा खेल्न गई। उसलाई डुङ्गा चढ्न धेरै मन लाग्यो। उनीहरूले खरबुजा लिएर गएका थिए। डुङ्गामा बसेर खरबुजा खान आँट्दै थिए। खरबुजा तल खस्यो। त्यहाँ धेरै लोभी गगटाहरु थिए। अरू माछाहरू, अरू किराहरू त्यो आएको देखेर अब हामी यहाँ बस्न उचित हुँदैन भनेर भाग्न थाले। धेरै डराए। तर दुईटा लोभी गँगटो भागेनन्। एउटा लोभी गँगटोले थोरै खायो। उसलाई धेरै मिठो लाग्यो अनि उसले अब म खान्छु भनेर तान्न थाल्यो।
त्यही बखतमा अर्को पनि आयो, अर्कोले पनि तान्न थाल्यो। उनीहरू दुईजना झगडा गर्न थाले। त्यही पोखरीमा भएको परीले अब उनीहरूलाई मिलाउने निर्णय गरिन्।
अब यिनीहरूलाई कारवाही गर्नै पर्यो।
यति भनेर परी आइन् अनि दुईटैलाई आधी आधी बनाइन्। एउटा अलि ठुलो टुक्रा थियो, एउटा अलि सानो टुक्रा थियो। दुईटैलाई एउटा एउटा टुक्रा दिइन्। एउटाले भन्यो, यो त सानो छ, यो त हुँदैन, उसलाई चाहिँ ठुलो, मलाई त्यो चाहिन्छ। अनि परीले भनिन्,
ल ल ठिक छ, उसो भए म यसलाई पनि सानो बनाइदिन्छु।
उनले त्यसलाई टोकिन्, ठुलोलाई अझ सानो बनाइदिन्छन् अनि त्यसपछि फेरि दिन्छन्। फेरि दिइसकेपछि अर्कोले भन्छ, मलाई सानो भयो, उसलाई ठुलो भयो। यस्तो भन्दा भन्दै परीले सबै खाइदिन्छन्। अनि गगटाहरु धेरै रिसाउँछन्। गगटाहरु रिसाएको देखेर परीले सम्झाउँदै भन्छन्, हेर तिमीहरूले एक आपसमा बाँडेर खाएको भए यस्तो हुँदैन थियो। अब तिमीहरूले सधैँ बाँडेर खानुपर्छ, यसरी कहिले पनि झगडा गर्नुहुन्न। यति भनेर परी त्यहाँबाट जान्छन्। अनि त्यस पोखरीमा सबैजना मिलेर बस्छन्। उता साथीहरू पनि रमाई रमाई खेलेर बस्छन्। यस्तै यस्तै रमाइला रमाइला भिडियोहरू हेर्नको लागि चालिसे इन्टरटेनमेन्ट नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडको घन्टी दबाउनुहोला।